यतिको थर्ड हुनु दोहोरी च्याम्पियनको पहिलोचोटि होइन। मम्मी बाबालाई धेरै धेरै धन्यवाद, अब छोरी जन्माइदिएकोमा भन्न चाहन्छु, त्यही हो।
त्यही भन्नुहुन्छ। ओके, तपाईँको यो खुसीको आँसुले मम्मी बाबा पनि खुसी हुनुहुन्छ।
हजुर। अब धेरै खुसी छु, अब पहिलाभन्दा पनि अब अलि म मोटाउँदै पनि जान्छु क्या। दादाले बिस्कुट खाँदा नि म त खान्न, रिजल्ट आएपछि मात्रै खाने भनिरहेको थिएँ। एक्कासी अनि तृतीय हुनु हुँदैछ भनेर नाम सुन्दाखेरि म एकदम धेरै आफू एकदम नर्भस भएँ क्या। अब खुसीले पनि अब धेरै खुसी भएँ अनि खुसीले आँसु पनि आयो।
रिता रावत र सबिन आचार्य, हार्दिक बधाई छ।
रिता रावत हामी प्यारी सानी गायिका, त्यस्तै गरी सबिना आचार्य। रिता सानो भए पनि हजुरहरूले फुच्ची भन्नुहुन्छ, धेरै नामहरू दिएर मलाई माया गर्नुहुन्छ।
म त एउटा भर्खर सिक्दै गरेको, हामी भर्खर पहिलोचोटि यति ठुलो रियालिटी सोमा भाग लिएको। अब दाई बाजन दाई, शोभा दिदी, प्रकाश मिना दिदीहरू भनेको त वर्षौँ वर्ष भइसक्यो, उहाँहरूकै गीतहरू हेरेर हामी सिक्दै आएर।
मम्मी र बाबा भएको भए, यहीँ भएको भए मलाई टिका लगाइदिनु हुन्थ्यो होला।
हार्दिक बधाई छ रिता र सबिन दुवैजनालाई टप 3मा पुग्न सफल भएकोमा।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
ओके, अब म रिताबाटै सुरु गर्छु होइन। तपाईँ त सुरुमै एकदम इमोसनल हुनुभयो त्यहाँ पुगेर होइन। तपाईँ हुन त पहिलादेखि नै आम दर्शकको चाहना अनुरूप नै यो ठाउँसम्म पुग्नुभयो, सायद त्यो कारणले पनि हुनसक्छ। कतिको उत्साहित हुनुहुन्छ आज?
म अब सुरुमा चाहिँ आफूले हार्छु कि भनेर अलि डराइरहेको थिएँ क्या, अनि खाना खान नमान्ने, अब दादाले बिस्कुट खाँदा नि म त खान्न, रिजल्ट आएपछि मात्रै खाने भनिरहेको थिएँ। एक्कासी अनि तृतीय हुनु हुँदैछ भनेर नाम सुन्दाखेरि म एकदम धेरै आफू एकदम नर्भस भएँ क्या। अब खुसीले पनि अब धेरै खुसी भएँ अनि खुसीले आँसु पनि आयो। मेरो मन फेरि अलि खै किन सानो छ, त्यही
आज किन नबिगारी गाउनुभयो त?
नबिगारे भन्दा नि कोही ठाउँमा बिग्रे पनि छ होइन, अलिअलि सप्रिया पनि छ। अब हिजोको दिनमा कुनै एपिसोडमा धेरै राम्रो गायो होला, कुनै एपिसोडमा अलि नराम्रो, त्यस्तै गर्दै गर्दै अगाडि बढेँ। यो सबै हात तपाईँहरूको हो होइन, र फेरि दर्शक श्रोताहरूलाई नै यो सबै श्रेय जान्छ, आज निराकहरूलाई पनि जान्छ होइन। हामी एकदम धेरै खुसी छ म। हजुर, हामी पहिलोचोटि भाग लिएर पनि यस्तो थर्ड हुन पाउँदाखेरि एकदम खुसी।
फेरि लिनुहुन्छ भाग यहाँ?
अब त लिन पाइँदैन होला।
पाउँछ पाउँछ,
पाइयो भने लिने हो।
दोहोरी च्याम्पियनमा अब तृतीय भइसकेपछि फेरि दोहोरी च्याम्पियनमा चाहिँ खै अरूमा चाहिँ लिन्छु।
आशा गरौँ होइन। ओके, अब सबिनसँग मैले बुझ्न खोजेँ, जस्तो तपाईँहरूको लागि एउटा यो सफलताका पार्ट भनौँ या उत्साहका पार्ट भनौँ, हुन त तपाईँले त्यो हारलाई पनि भनौँ न टप 2मा जाने हारलाई पनि स्वीकारेर आउनु भएको हो र तपाईँ जोसँग टप 2को लागि या त अब टप 1को लागि विजेताको लागि आउट हुनुभएको थियो, त्यही टिमले आज विजय हासिल गरेको छ। तपाईँकै सहपाठी साथी भनौँ न प्रकाश पराजुली र तपाईँहरू फेरि तृतीय भएर आम नेपालीको मनमा बस्नु भएको छ, के भन्नुहुन्छ?
एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। प्यारो साथी हो होइन। हामीले सुरुवाती समयदेखि नै हामी एकअर्कामा एकदमै नजिक छौँ। जसले जिते पनि एउटा दोहोरीले जितेको छ। बालचन्द दाईहरू, प्रकाश, जसले जिते नि म एकदमै खुसी छु। प्रकाशले जिते पनि हामीलाई अब हामी उसँग हार्यो, हामीले गीत पनि उसलाई जित्ने गरेको गाएका थिएनौँ होइन, त्यही भएर पनि हारियो होला। म यही थर्ड हुँदै एकदमै खुसी छु। यो थर्ड हुँदाखेरि नै मैले जिते जस्तो सरह छ। म त एउटा भर्खर सिक्दै गरेको, हामी भर्खर पहिलोचोटि यति ठुलो रियालिटी सोमा भाग लिएको। अब दाई बाजन दाई, शोभा दिदी, प्रकाश मिना दिदीहरू भनेको त वर्षौँ वर्ष भइसक्यो, उहाँहरूकै गीतहरू हेरेर हामी सिक्दै आएर आज थर्ड हुन पाउँदाखेरि एकदमै जिते सरह भएको छ।
त्यसो जस्तो दोहोरी च्याम्पियन चाहिँ आफूलाई अगाडि बढाउने थलो भयो कि भएन?
एकदम भयो, एकदम दोहोरी च्याम्पियनले गर्दा नै यिनीहरू गायक गायिका रहेछन् भन्ने धेरैजनाले थाहा पाउनुभयो होइन। अब हामीले गाएका लाइभ दोहोरीहरू गीतहरू पनि भ्युज जान्छन्, यिनीहरू गायक गायिका हुन् भनेर हेरिदिनुहुन्छ होइन। यो हाम्रो मेन बेस नै अब दोहोरी च्याम्पियन नै भयो।
के भन्नुहुन्छ रिता जाँदा जाँदै तपाईँका दर्शकहरूलाई जसले तपाईँको अन्तर्वार्ता हेरेर बस्नु भएको छ, तपाईँको दोहोरीहरू हेरेर माया गर्नुहुन्छ?
जति आशा अब यो रिता सानो भए पनि हजुरहरूले फुच्ची भन्नुहुन्छ, धेरै नामहरू दिएर मलाई माया गर्नुहुन्छ। सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरेर रहनुहुने हाम्रो आदरणीय नेपाली दर्शकहरूलाई चाहिँ म के विश्वास दिलाउन चाहन्छु भने दोहोरी च्याम्पियनको थर्ड भएर पनि भोलिको दिनमा मैले दोहोरीको क्षेत्रमा धेरै then दिनेछु, गुण लगाउन सक्नेछु। नेपाली गीत सङ्गीत क्षेत्रलाई जे होस् मैले अझै माथि आफ्नो तर्फबाट जे हुन्छ त्यो माथि उठाउनको लागि भूमिका खेल्नेछु। म यो गीत सङ्गीतको क्षेत्र कहिले छोड्ने छैन। कमाएर खाने, नाम बनाएर खाने कर्मथलो, मेरो इज्जत सबै नै म दोहोरी यो गायन क्षेत्रलाई नै दिनेछु। र अहिले आज यो थर्ड भएको अनुसार मैले अझै मेहनत गरेर अझै सानसाना प्रतिस्पर्धाहरू जति प्रतिस्पर्धा हुन्छ त्यस्तोमा भाग लियो भने जित्ने कोसिस गर्नेछु।
यो बेलामा चाहिँ कसको अभाव तपाईँले देख्नु भएको छ, यहाँ को ल्याउन पाए हुन्थ्यो जस्तो भएको छ तपाईँलाई?
मलाई यहाँ चाहिँ सम्पूर्ण दर्शकहरूको माझमा गएर फेरि दर्शकहरूलाई धन्यवाद दिन मन लागेको छ। र फेरि सबभन्दा अभाव चाहिँ मम्मी र बाबाको नि खड्किएको छ होइन। मम्मी र बाबा भएको भए, यहीँ भएको भए मलाई टिका लगाइदिनु हुन्थ्यो होला, अनि त्यो चाहिँ भइरह।
भनेको साथीहरूको मम्मी बाबा आउँदा आफ्नो ल्याउनु पर्ने रहेछ जस्तो भयो।
हजुर, अब अलिकति सायद मेरो मम्मी बाबा अझैसम्म पोखरा त काठमाडौँ त आउनुभएको छैन होइन, तर पनि अब मलाई दाङ जिल्लाको मेरो आफन्तहरूले मलाई स्वागत गर्नुहुनेछ, त्यो पनि आशा गरेको छु।
केही भन्नुहुन्छ मम्मी बाबालाई? यो सन्देश छोडिदिनुहोस् न एकचोटि।
अब हिजोको दिनमा अब जन्मिएर यस्तो मम्मी बाबाको साइली छोरी म होइन, यस्तो चार बहिनी छोरीमा म मात्रै अलिकति पढेको अनि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ यतिको थर्ड हुनु दोहोरी च्याम्पियनको पहिलोचोटि होइन, मम्मी बाबालाई धेरै धेरै धन्यवाद अब छोरी जन्माइदिएकोमा भन्न चाहन्छु, त्यही हो।
त्यही भन्नुहुन्छ। ओके, तपाईँको यो खुसीको आँसुले मम्मी बाबा पनि खुसी हुनुहुन्छ अहिले।
हजुर, अब धेरै खुसी छु, अब पहिलाभन्दा पनि अब अलि म मोटाउँदै पनि जान्छु क्या।
हुन्छ ल, मोटाउँदै जानु होला।
ल, thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, पहिलो दोहोरी च्याम्पियन।
जसले जिते पनि लोक सङ्गीतले जित्नेछ, दोहोरी गीत सङ्गीतले जित्नेछ, हाम्रै छोरी चेलीले जित्नेछन्, हाम्रै भाइ भतिजाले जित्नेछन्। यो ऐतिहासिक दोहोरी च्याम्पियनको नतिजा घोषणा गरिदिनको लागि हामी वरिष्ठ गायक हाम्रो निर्णायक आदरणीय काका प्रजापति प्राजुलाई अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ। फेरि पनि यो जन्म जननीको रूपमा स्थापित भएको नेपाली लोकदोहोरी गीत, यो पूर्वी संस्कृत र सङ्गीत नेपाली लोकदोहोरी गीत, एउटा जीवनको साधना लोकदोहोरी गीत, आँसु कविभन्दा पनि माथि रहेर प्रस्तुत गरिने यो नेपाली लोकदोहोरी गीतको आज यो महायज्ञमा, यो महापर्वमा फेरि पनि उपस्थित हुनुभएको छ। सबैलाई हार्दिक सम्मान साथ म जसले अघि हाम्रो मन्त्रीले भने जस्तै जसले हारे पनि जसले जिते पनि हामी सबै कलाकारले जितेको महसुस हुनेछ भन्दै म घोषणा गर्न गइरहेको छु। हामी निर्णायक बसेका थियौँ। प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश विधि भाइ एकचोटि उठिदिनु होला, पूर्व अध्यक्ष चन्द्र शर्मा एकचोटि उठिदिनु होला, बहिनी सीता थापा एकचोटि उठिदिनु होला। हामी धेरै कलाकारहरूलाई, धेरैभन्दा धेरै कलाकारहरूको मूल्याङ्कन गर्दै गर्दै आज दोहोरी च्याम्पियनको नतिजा घोषणा गर्न लागेका छौँ। अब भने म यहाँहरूको माझमा यसलाई खोल्ने अनुमति लिएँ है त।